राजाको शासनको सातौं वर्षमा एज्रा यरूशलेमसम्म आए। उनले पहिलो महिनाको पहिलो दिनमा नै बाबेल छाडे अनि पाँचौं महिनाको पहिलो दिनमा यरूशलेम आए, किनभने उनलाई उनका परमेश्वरले सहायता गर्दै थिए। किनकि एज्राले स्वयंलाई परमप्रभुको शिक्षाको अध्ययन गर्नमा अनि त्यसलाई व्यवहारमा प्रयोग गर्नमा, इजरायलमा त्यसका सम्बन्धित अध्यादेशहरू अनि कानून सिकाउनमा आफूलाई समर्पण गरेका थिए। यो पत्रको प्रतिलिपि हो, जो राजा आर्टजारसले पुजारी अनि परमप्रभुबाट विधिका गुरु एज्रा अनि उसका नियमहरू इजरायललाई दिएका थिए। राजा अनि उनका सातजना सल्लाहकारहरूले तिमीलाई यहूदा अनि यरूशलेममा सोधपुछ गर्न पठाउनु भएको छ, तिम्रो हातमा भएको परमेश्वरको व्यवस्था सम्बन्धमा।
हाम्रा पुर्खाहरूको समयदेखि आजको दिनसम्म हाम्रो पापहरू बढेका छन्। हाम्रा पापको कारणले आज हामी, हाम्रा राजाहरू अनि हाम्रा पुजारीहरू विदेशी राजाहरूबाट तरवार, कैद, लुटमार अनि लाज र हीनताबोधद्वारा दण्डित भएका छौँ। हे परमप्रभु इजरायलका परमेश्वर, तपाईँ असल हुनुहुन्छ, किनभने आज हामी बाँच्नेहरूको समूहमा छाडिएका छौँ। यो दोषको कारण कोही पनि तपाईँको समक्ष निर्दोष घोषित हुन नसके तापनि हामी दोषसहित यहाँ तपाईँका समक्ष छौँ।
समस्त मानिसहरू पानी मूलद्वार अघि चोकमा एकत्रित भए। तिनीहरूले शास्त्री एज्रालाई मोशाको व्यवस्थाको पुस्तक ल्याउनु भने, जो परमप्रभुले इजरायललाई दिनुभएको थियो। यसर्थ पुजारी एज्राले व्यवस्थाको पुस्तक समूहको समक्ष ल्याए, जो पुरुष अनि स्त्री दुवै हरेक जसले सुनेका कुरा बुझ्न सक्थे, तिनीहरूद्वारा गठन भएको थियो। यो सातौं महिनाको पहिलो दिन थियो। एज्राले सबै मानिसहरूले देख्ने गरी पुस्तक खोले, किनभने उनी तिनीहरूभन्दा माथि उभिएका थिए। यसरी उसले व्यवस्थाको पुस्तक खोल्दा सबै मानिसहरू उभिए।